खतरा हुनुहुँदो रहेछ, 82 वर्षमा पनि छोराको बाउ हुनुभयो।
के गर्नु,
अनि यस्तो बुढापाको उमेरमा बच्चा जन्माउनु हुँदैन, बच्चा पाल्न सकिँदैन होला नि त।
त्यही अवस्था परेर नसक्ने पर्ने बाबा किन यो बच्चा आयो भनेर बाबा भन्नु थाल्यो, माया लाग्नु थाल्यो, पिर लाग्नु थाल्यो, म मरिहाल्छु होला। बाबा भन्नु थाल्यो, माया लाग्यो, किन कर्म भयो भनेर समाजीहरू सरहरूले कोही यसको उपचार म मरे पनि गरिदिनुहुन्छ भन्ने मलाई आशा लागेको छ।
अनि पहिला तपाईँले बच्चै पाउनु हुँदैन थियो, यत्रो तपाईँ पाका उमेर हुनुहुन्छ।
न मेरो सेवा गर्दा
अब यो बच्चालाई नुहाउने साबुन ल्याइदिएको छु है, बच्चालाई नुहाइदिनु पर्यो है बा, बुझ्नुभयो? बच्चालाई नुहाइदिनु पर्यो है आमा। ल साबुन ल्याइदिएको छु, यो बच्चाको लुगा धुने है, यस्तो फोहोर छ यो लुगा, यहाँबाट फोहोर लाग्छ। अनि यो बच्चालाई अब बिस्कुट खुवाउने है, 2 प्याकेट बिस्कुट ल्याइदिएको छु। यो बिस्कुट यो कसरी खुवाउने त्यो पनि तपाईँलाई हामी अहिले सिकाउनेछौँ है। अनि बच्चालाई चाहिँ अब अहिले यो हर्लिक्स मिलाएर, यो हर्लिक्स ल्याइदिएको छौँ, एउटा हर्लिक्ससँग बिस्कुट मिलाएर खुवाउने है। अनि यो एउटा चाहिँ दाल, यो दाल चाहिँ सुप बनाएर खाने है। त नमस्कार आदरणीय दर्शक महानुभावहरू, आज अलिकति फरक विषयमा फरक एउटा रोचक कार्यक्रम लिएर तपाईँहरूमाझ उपस्थित भएको छु। अहिले म भोजपुर जिल्लाको सडानन्द नगरपालिका 12 नम्बर वडामा आएको छु। 12 नम्बर वडामा खास के कामले आएको छु भने केही दिन यतादेखि, केही महिना यतादेखि यो ठाउँमा एउटा 82 वर्षको हजुरबा बाउ बनेको खबर सोसल मिडिया, युट्युब, टिकटक आदि विभिन्न सोसल मिडियाहरूमा तपाईँहरूले देखिराख्नु भएको छ। हो, यो विषयलाई लिएर आज के रहेछ त भनेर म 82 वर्षीय बालाई भेट्न आएको छु र खास कुरा के रहेछ उहाँसँग हामी कुराकानी गर्नेछौँ। र बा यहाँ बसिराख्नु भएको छ, सबैभन्दा पहिला म उहाँसँग जोडिन्छु। बा नमस्ते। नमस्ते। बा नानीलाई त्यहीँ राख्नु, सजिलो गरेर राख्नु। के नाम हो तपाईँको?
मेरो नमस्कार हजुर, मेरो जितमान परियार।
जितमान परियार होइन?
हजुर
अनि 82 वर्षमा तपाईँ बाउ बन्नुभयो।
हजुर भयो। ए वरुण परियार बच्चा।
ए बच्चाको नाम चाहिँ वरुण परियार।
हजुर वरुण परियार।
अनि के झोक चल्यो,
अच्छा
के झोक चल्यो त? नानी रुनु थाल्यो। आमालाई दिनु नि नानीलाई। नानी ओहो नै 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 नरुनु ल।
चालाले पो आउनुभयो।
अनि तपाईँलाई यो उमेरमा बच्चा पाउने के झोक चल्यो त?
यस्तो भयो, यस्तो परो मलाई के भन्नुहुन्छ भने मेरो आज 10 वर्षको बुढी खसेको, कोही छोराछोरी परदेशी कतै गए, एक्लो यत्रो जग्गा जीवन सय झ्याङ त दाना रोपेको छु, अनाप लिची कटहर यस्ता रोपेर विकास गरेर बस्यो, कोही हेर्ने मान्छे नभएर सेवा गर्छु भनेर आएर एउटा अपाङ्ग जस्तो होइन, सधैँ नै आएर बसी बासो गर्दा सेवा छोरा
ए तपाईँको पहिलाको जेठी श्रीमती खस्नुभयो, स्वर्गीय हुनुभयो।
खसेर
त्यस पछाडि तपाईँको घर धान्नको लागि यसो घरमा चाहिँ तातो पानी उमालेर खुवाउने, भात पकाएर तिउन पकाएर खुवाउनेको लागि ल्याउनु भयो कान्छी होइन?
लक्ष्मी परियार ल्याउनु भयो। ऊ छोरा
अनि कान्छी श्रीमतीबाट एउटा छोरा हो, अहिले यही छोरा हो वरुण परियार।
एउटा छोरा, यही छोरा असार 23 गते पोहोर जन्मे।
ए भनेपछि अब यो असार 23 गते 1 वर्ष पुग्छ।
हजुर वरुण परियार।
अनि तपाईँ त खतरा हुनुहुँदो रहेछ, 82 वर्षमा पनि छोराको बाउ हुनुभयो।
के गर्नु,
अनि यस्तो बुढापाको उमेरमा बच्चा जन्माउनु हुँदैन, बच्चा पाल्न सकिँदैन होला नि त।
त्यही अवस्था परेर नसक्ने पर्ने बाबा किन यो बच्चा आयो भनेर बाबा भन्नु थाल्यो, माया लाग्नु थाल्यो, पिर लाग्नु थाल्यो, म मरिहाल्छु होला। बाबा भन्नु थाल्यो, माया लाग्यो, किन कर्म भयो भनेर समाजीहरू सरहरूले कोही यसको उपचार म मरे पनि गरिदिनुहुन्छ भन्ने मलाई आशा लागेको छ।
अनि पहिला तपाईँले बच्चै पाउनु हुँदैन थियो, यत्रो तपाईँ पाका उमेर हुनुहुन्छ।
न मेरो सेवा गर्दा उसले पायो त्यस्तै।
अनि जेठीपट्टिको श्रीमतीमा चाहिँ कतिवटा छोराछोरी छन् भन्नु त?
ए छोरा एउटा छ, नाति 5वटा छन्, छोरीहरू
होइन, जेठीपट्टिको श्रीमतीबाट कतिवटा छोरा, कतिवटा छोरी?
जोडा छोरा 5, 4 बहिनी छोरी, जेठा छोरा खस्यो, 4 बहिनी, माइली छोरी यहीँ नै घर ज्वाइँ दिएर बसाइसँग राखे, छोरी पनि मरिन्।
ए दुईटा छोरा, त्यसमा पनि जेठा छोरा खस्यो। तपाईँको जेठीपट्टिको चाहिँ 3वटा छोरीहरू होइन, 4वटा छोरी, 2टा छोरा।
को छोरा चाडा 3टा मरिगयो, एउटा छन् कान्छी छोरी,
ए तिनवटा चाहिँ छोरीहरू पनि तिनवटा मर्यो।
मऱ्यो, छोरा पनि मधेसमा गएर मऱ्यो। छोरीको छोराहरू यी साइला
ए उहाँहरू चाहिँ नाता नातिनी, नाति नातिनाहरू।
नाति नातेना, यो साइला यो ड्राइभर हो।
ए गाडी कुदाउँछ।
आमा मरिगएको।
नाता नातिनीहरू चाहिँ कतिजना हो?
मेरो 26 जना, 3 5 4 बहिनी छोरी र 2वटा छोराको 26 जना छन्।
26 जना।
5वटा त पलाती छन्।
छोरा र छोरी गरेर 26 जना नाता नातिनीहरू।
अहिले दुःख पाउँदा टाढो टाढो कोही इटरी गए, कोही साम्बाङमा छन्, यहाँ बसेबासो जग्गालाई रुङ्नेको लागि सेवा गर्दा आउँदा मेवा फलाइदियो मलाई यस्तै पुत्र।
अनि अब यत्रो चाहिँ पाको उमेरमा छोराको बाउ हुनुभयो होइन, अब यो छोरालाई पढाउनु पर्यो होला होइन, राम्रोसँग शिक्षा दिनु पर्यो होला, यसलाई चाहिँ पछि ठुलो मान्छे बनाउनु पर्यो होला, समाजले चिन्ने बनाउनु पर्यो होला।
हजुर पढाउनु पर्ने त्यही भन्ने एउटा आशा पूर्ण छ मलाई।
अनि अब के छ त तपाईँको योजना?
मलाई चाहिँ यसमा चाहिँ मेरो छोरालाई पढाइदिने सेवा गर्नेलाई हामी वृद्धि होइन, हाम्रो नामसम्म उसको दाजु छ एउटा, उसलाईसँग राखेर पढाइदिने उपचारमा दिने नै छु म।
त्यस्तो यो
बिक्रीवाला होइन। योजना मैले अमेरिकालाई नै पनि दिने कुरो भइसकेको छ,
अमेरिका भनेको को अमेरिका?
विदेशमा जाने
के विदेशीले लान्छु भनेको छ?
म पढाइदिन्छु सेवा गर्छु भनेको पनि छ। अब 4 वर्ष पछाडि भनेको छु म बाँचेँ भने। फोन नम्बर थियो, मोबाइलले हरायो उसले।
ए विदेशीले मागेको छ तपाईँको छोरा, अनि विदेशीलाई दिइहाल्नु तपाईँलाई माया लाग्दैन?
पढाइदिन्छु, तपाईँहरूलाई पनि सेवा गरिदिन्छु। मलाई हजुरहरूलाई दिन पनि लाग्दैन, यसको सेवा उपचार भयो भने मलाई लाग्दैन। म बिक्रिदिनँ, म बाँचुन्जेल यस्तो हो।
अनि अब यो सानो बच्चालाई अब खोप लाउनु पर्छ, स्वास्थ्यको त्यो खोप हो, पोलियोहरू लाउनु पर्ने हुन्छ, लगाइसक्यो होइन?
7वटा 8वटा लगाइसकेको अब एउटा बाँकी छ।
खोप लाउन यहीँ आयो कि स्वास्थ्य चौकी लानुभयो?
हामी यहाँ स्वास्थ्य चौकीमा, हजुर स्वास्थ्य चौकीमा।
ए अनि तपाईँको वडाको वडा अध्यक्षहरूले के भन्छन् त तपाईँलाई?
अब खोप पुरा भयो अनि यसको अलिकति कमजोरी जस्तो भएछ, के उपचार गर्दा भन्नु। अहिले यस्तो अपाङ्ग जस्तो डाक्टरहरू धेरै जिल्लामा हेर्ने, धेरै गाविसमा हेर्ने छन्। अब लिएर आउँछु भने डाक्टरहरूले नै मलाई सहयोग दिएको छ र म आउँछु भनेको छ। आज 5 दिन 6 दिनपछि, 22 गते पछाडि
डाक्टर आउने भनेको छ।
म आउँछु। म त्यो यस्तो अपाङ्ग भए होइन, 1 वर्ष हो, हिँड्छ पल्टिन्छ
ए अनि बच्चा यसो हेर्नु, नङ काटिदिनुपर्छ, लामो लामो नङ भएछ, फोहोर जान्छ, किटाणु खान्छ। अब यस्तो बच्चाले, अनि यो बच्चा अलिक कुप्रो कुप्रो जस्तो ढाड यस्तो कुप्रो कुप्रो भइसकेको रहेछ।
होइन, बस्ने बानी।
अब यसलाई अलि यसो के अरे मालिस गरिदिनुपर्छ नि त, तेल लगाएर, तोरीको तेल वा के के तेल लगाएर चाहिँ मालिस गरिदिनुपर्छ।
हजुर हजुर
हेर्नु त, नङ खुट्टा तान्नु त बच्चाको दुइटै, उब्छ उब्दैन? उब भन्दा उब्छ, ल उब्नु त। ओहो ल, बच्चा एकदम पोषण कम भएको रहेछ, भिटामिन कम भएको रहेछ होइन।
हजुर यही भयो। हजुर
बच्चालाई अलिक भिटामिन खुवाउनु पर्छ। अब सुताउनु, बच्चालाई सुताइदिनु। हेर्नु ढाड कुप्रो भएछ बच्चाको,
अलि अर्को ओछ्यान ल्याइदिनु भएको
अलि राम्रो सफा ठाउँमा राख्नुपर्छ। अनि वडा अध्यक्षहरूले के भन्यो त तपाईँलाई? तपाईँको वडा सदस्य वडा अध्यक्षहरूले हेर्नु यस्तो फोहोर कपडामा सुताउनु भएको छ, यो सफा धुनुपर्छ नि त, साबुन पानी लगाएर।
अहिले अब यो
धारा छ कि छैन घर नजिक? धारा छ, साबुन ल्याएर धुनुपर्छ।
छ
हेर्नु झिङ्गा झिङ्गा भइरहेछ,
धुन्छ, दिनमा एकखेप त धुन्छु, अहिले पनि धुन्छु।
बच्चा बिरामी हुन्छ फोहोर लागेपछि, किटाणु लागेपछि।
टाटा भन्ने नि त छोरालाई, टाटा भन्ने नि, टाटा नुहाउँछु दिनमा एकखेप दुईखेप, अहिले पनि नुहाएर
कतिको नुहाइदिने गरेको छ बच्चालाई। अनि तपाईँ त फेसबुकतिर, युट्युबतिर त टिकटकतिर भाइरल रहेछ तपाईँ, 82 वर्षको बाजे भनेर, बाजे चाहिँ बाउ बन्यो भनेर।
भाइरल भाइरल भयो भएर भयो, भाइरल नै भन्छन् हो।
अनि त्यो भाइरल बनेको खुसी लागेको छ तपाईँलाई?
म अब संसारमा खुसी जस्तै त हुनु पर्यो त, बेखुसी भयो भने पिर पो लाग्न थाल्यो सर यो बच्चा देख्दा। आफू
त्यही त। अनि यत्रो पाको उमेरमा तपाईँले छोराछोरी बनाउनु हुँदैन नि त। अनि
बा हुँदैन थियो, बा भयो र बा सडिएरै यस्तो भएको कि अपाङ्ग पो हुन्छ कि भन्ने डर पनि लागिरहेछ। र एउटा सहयोग भयो भने सरहरूले अब गोरु पाउँछ।
अनि तपाईँ यत्रो पाको उमेरमा त्यो इन्जिन चाहिँ किन धेर चलाउनु भएको त?
खै अब त्यो इन्जिनको कुरो त्यस्तै हो नि, संसार कर्तव्य भएर चल्नु पर्यो।
अनि अब चाहिँ फेरि बनाउने नबनाउने बच्चा छोराछोरी बनाउनु नबनाउने?
अब बन्दैन होला यस्तै
अब यो बच्चा हुर्काउनु कति गाह्रो परेको छ अहिले।
गाह्रो छ र त मुस्किल परिहाल्यो। यही बच्चाको लागि केही छैन, खेतीपाती रुङ्गो, यही बच्चा रुङ्गो बस्यो, गाई गोरु बाख्रा हेरेर बस्यो, बाल
अनि तपाईँको वडा अध्यक्षलाई भेट्नु भएको छ कि छैन अहिलेसम्म?
हेर्दैछु।
भेटघाट छ?
जन्म दर्ता गर्नुभयो? जन्म दर्ता गर्नुभयो, गराउनु भयो?
गराएँ। हेर्ने
ए ल ठिकै छ। तपाईँको वडा अध्यक्षलाई हामी पनि एकचोटि फोन गरेर सम्पर्क गरिदिन्छौँ। अहिले म भर्खरै फोन लाउँछु। के अरे वडा अध्यक्षको नाम?
राजेश कटुवाल,
म फोन लाउँछु है, यहाँ नम्बर लिएको छु। दर्शक महानुभावहरू, हामी यो सडा नम्बर 12मा अहिले छौँ। वृद्ध 82 वर्षको बाजे, के नाम अरे तपाईँको?
जितमान परियार,
जितमान परियारको घरमा छौँ। जितमान परियारको 82 वर्षको उमेरमा एउटा छोरा भएको छ, छोरा जन्माउनु भएको छ।
वरुण वरुण
अहिले बच्चाको हालत अलिकति कमजोरी भएको रहेछ, पोलियो लागेको जस्तो, भिटामिनहरू नपुगेर सायद त्यस्तो भएको होला। यो विषयमा हामी यहाँका वडा अध्यक्षसँग सामान्य कुराकानी गर्नेछौँ। उहाँको फोन पनि लागिरहेछ। के रहेछ वडा अध्यक्षज्यूको यस विषयमा ध्यान आकर्षण भएको छ कि छैन, यस विषयमा चाहिँ हामी वडा अध्यक्षज्यूलाई पनि सम्पर्क गरेर यहाँ बच्चालाई भइरहेको कुराहरू चाहिँ हामी।
हेलो,
अध्यक्षज्यू नमस्ते,
नमस्कार हजुर।
राजेश कटुवाल होइन अध्यक्षज्यू?
हजुर हो त।
ए सुन्नु न, म नागरिक सञ्चारको पत्रकार केशरमान कुलुङ बोल्दैछु।
हजुर कहाँको?
म नागरिक सञ्चारको पत्रकार केशरमान कुलुङ बोल्दैछु।
हजुर
तपाईँको वडामा आएको छु म।
कहाँ कहाँ? ए हजुर
तपाईँको वडामा एकजना बाजे रहेछ नि त, यो जितमान परियार भन्ने 82 वर्षको उमेरमा चाहिँ अहिले बुबा बन्नु भएको रहेछ।
ए अँ
म उहाँको घरमा आएको छु होइन, सोसियल मिडियामा मैले धेरै देखेँ।
हजुर
अनि आज के रहेछ त खास उहाँको घरमा के रहेछ अवस्था स्थिति, बच्चाको के रहेछ भनेर आएको थिएँ।
हजुर हजुर
यसो केही सहयोग पनि गरौँ भन्ने हिसाबले आएको थिएँ। अनि बच्चाको चाहिँ स्थिति अलिकति कुपोषण भएको जस्तो रहेछ, बच्चा अलिकति बिरामी बिरामी खालको रहेछ हौ अध्यक्षज्यू।
हजुर।
अलिकति के छ त अध्यक्षज्यू, वडाले गर्नुपर्ने सहयोगहरू के छन्, अब यसो मिलाएर गर्नु पर्ला कि भनेर नि अध्यक्षज्यू।
देख्नु भएको
ए अब यो त्यस्तो उपचारको फर्म त हाम्रो वडामा हुँदैन, नगरपालिकामा सिफारिस गरेर पठाउन सकिन्छ उपचारको लागि
ए हजुर हजुर हजुर
होइन। नगरपालिकाले आर्थिक अवस्था कमजोर भएका मान्छेहरूलाई सहयोग गर्ने काम गरिरहेको छ।
हजुर, हो हो, त्यही त, अलिकति आर्थिक अवस्था पनि न्यून, अब 82 वर्षको उमेरमा पाको उमेरमा छोरा जन्मिँदाखेरि अब एउटा यो विषय जटिल पनि भयो। अब यस्ता विपन्न परिवारलाई, यस्ता परिवारहरूलाई चाहिँ वडा सरकारले, हाम्रो स्थानीय सरकारहरूले के गर्न सकिन्छ यो विषयमा अलिकति चाहिँ चासो दिएर हाम्रो जितमान परिवारको बच्चालाई केही गर्नु पर्ला कि अध्यक्षज्यू?
हजुर अब यो अब उपचारमा लागेको खर्च चाहिँ अब 10,000सम्म हामीले दिने गरेको छ।
हजुर, वर्षको?
भएन बिरामी हुँदाखेरिको चाहिँ अब ठुलै किसिमको रोग लाग्यो, त्यस्तो आपतकालीन अवस्था भयो, अरू अरू विभिन्न मुटुहरूको समस्याहरू त्यस्तो किसिमको समस्या भयो भने हामी 1 लाखसम्मको उपचार गर्न सक्छौँ होइन।
ए हजुर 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 अध्यक्षज्यू,
त्यो 1 लाखसम्मको उपचार चाहिँ डाक्टरले सिफारिस गरेको अनुसूची भएर ल्याउनुपर्छ, त्यो भयो भने गर्न सकिन्छ।
हजुर हजुर अध्यक्षज्यू, अहिले बिरामी बच्चा त बिरामी नै त होइन, अलिकति कुपोषण लागेको जस्तो, अलिकति कमजोरी अवस्थामा देखियो। यस्तो अवस्थामा यहाँ तपाईँका स्वास्थ्य कर्मीहरू, स्वयंसेविकाहरू पठाएर बालभिटा जस्तो भिटामिनहरू बच्चालाई पोषण तत्त्वहरू केही उपलब्ध गराउनुपर्छ कि वडा सरकारले भन्ने नि अध्यक्षज्यू।
त्यो चाहिँ गर्न सकिन्छ।
ल अध्यक्षज्यू, यो अब हालसालै गरिदिनु भयो भने अलिकति बच्चालाई राहत पुग्थ्यो, परिवारलाई राहत पुग्छ कि भनेर नि अध्यक्षज्यू हजुरलाई मैले फोन गरेँ हजुर।
हजुर ठिक छ, ठिक छ, त्यो त ठिक छ।
बोलेर
ल अध्यक्षज्यू, मैले हजुरलाई यही कुरा जानकारी गरेँ।
म बुढो बल्छ।
यहाँ बाजेले पनि त्यही भनिराख्नु भएको छ। मैले हजुरलाई अब म अहिले क्यामेरामा रेकर्डेड छु, हाम्रो नागरिक सञ्चार र अरुण भ्यालीको क्यामेरामा रेकर्ड भइरहेको छ तपाईँको आवाज पनि, अनि तपाईँको त्यहाँ फोटो हेरेर फोटो पनि जोइन गराउँला है त अध्यक्षज्यू।
हजुर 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 हस् हस्।
ल ल, र यो हाम्रो जितमान परिवारको अलिकति बच्चालाई अलिकति कहिलेसम्म के गर्न सकिन्छ, भोलितिर पठाउनुहुन्छ स्वास्थ्य स्वयंसेविकाहरू अध्यक्षज्यू?
स्वास्थ्य सेविकालाई म खबर चाहिँ गर्छु होइन।
हजुर हजुर, त्यही त, तत्काल इमिडिएटली केही गर्नु पऱ्यो कि अध्यक्षज्यू, अलिक बच्चाको अवस्था।
अब म ल खबर गरेर त्यो हेर्न पठाउने काम म गरिदिन्छु।
ल ल ल ल, हस् अध्यक्षज्यू। दर्शक महानुभावहरू, यति बेला हामी जितमान परियार यहाँ 82 वर्षको बाजे बुबा बन्नुभएको छ, बाउ बन्नुभएको 11 महिना अहिले लगभग अब असार 23 गते चाहिँ यो बच्चा पनि, बच्चाको नाम के अरे?
वरुण परिवार
वरुण परियार 1 वर्ष पुग्दैछ। बच्चाको स्थिति अलिकति कुपोषण लागेको जस्तो, पोषण नपुगेर अलिकति बच्चाको अवस्था अलिकति राम्रो रहेनछ।
यता हेर, उठा
बच्चालाई सरसफाइ पनि नभएको हुनसक्छ।
उठाइ।
बच्चालाई सरसफाइ गरिदिनु पर्यो, नुहाइदिनु पर्यो है बाजे है। र यही विषयलाई लिएर हामी यहाँका वडाध्यक्ष राजेश कटवालसँग पनि कुरा गरेका थियौँ र मेयर साहबसँग पनि हामीले फोन संवाद जोड्ने कोसिस गरेका थियौँ, तर उहाँसँग फोन सम्पर्क हुन सकेन, फोन उठाउनु भएन। र यो विषय हामीले सञ्चार माध्यममा थाहा पाइसकेपछि आज हाम्रो टिम आएको छ, अरुण भ्यालीको टिम आएको छ, नागरिक सञ्चारको टिम आएको छ र हामीले केही बच्चाको लागि भनेर सामान्य खानेकुराहरू, फुडहरू, सोलिड फुडहरू लिएर आएका छौँ। यो सोलिड फुडहरू चाहिँ बच्चालाई आज हामी यहाँ परिवारलाई
सबै खोलेर दिनु।
हस्तान्तरण गर्नेछौँ। ल अब यो बच्चालाई नुहाउने साबुन ल्याइदिएको छु है, बच्चालाई नुहाइदिनु पर्यो है बा, बुझ्नुभयो?
हजुर
बच्चालाई नुहाइदिनु पर्यो है आमा।
हजुर हुन्छ सर।
ल साबुन ल्याइदिएको छु, यो बच्चाको लुगा धुने है, यस्तो फोहोर छ यो लुगा, यहाँबाट फोहोर लाग्छ। अनि यो बच्चालाई अब बिस्कुट खुवाउने है, 2 प्याकेट बिस्कुट ल्याइदिएको छु। यो बिस्कुट यो कसरी खुवाउने त्यो पनि तपाईँलाई हामी अहिले सिकाउनेछौँ है। अनि बच्चालाई चाहिँ अब अहिले यो हर्लिक्स मिलाएर, यो हर्लिक्स ल्याइदिएको छौँ, यो एउटा हर्लिक्ससँग बिस्कुट मिलाएर खुवाउने है। अनि यो एउटा चाहिँ दाल, यो दाल चाहिँ सुप बनाएर खाने है, तपाईँहरूले परिवारले सबैले खाने है। ल हामीले यहाँ आएर तत्काल
उहाँको दबाई लिने देखाएर
यो कुराहरू यहाँ कोही पसलमा, स्थानीय पसलमा उपलब्ध जे चिज छ त्यहीलाई नै हामीले लिएर आएका छौँ। र दर्शक महानुभावहरू, तपाईँ जसले यो भिडियो हेरिराख्नु भएको छ, तपाईँले यो भिडियो हेर्दै गर्दाखेरि तपाईँलाई यो बच्चाप्रति, जितमान परिवारप्रति तपाईँलाई दया माया लाग्यो भने तपाईँहरूले पनि यो ठाउँमा आएर सहयोग गर्न सक्नुहुनेछ।
र एउटा घरको पनि यस्तो सर, घरको पनि यस्तो गतिगति
हाम्रो टोलीलाई, हाम्रो टिमलाई तपाईँले मेसेज गर्नुभयो भने पनि हामी तपाईँको सहयोगहरूलाई सही ठाउँमा सदुपयोग गरिदिनेछौँ।
सर,
दाइ त्यो क्यामेरा डाउन भइरहेछ, किन
घरको
पुरै आइरहेको छ प्रेम।
आइरहेछ र? यता उता फर्किरहेछ, त्यही भएर नि
होइन तपाईँलाई यता 1/3 राखेको छ।
हो। ल अब बच्चालाई नुहाइदिनुपर्छ है।
हजुर
अनि अलिकति औषधि, अलिकति अब
हजुर मेयर साहब नमस्कार, म वीरबहादुर लिम्बू। व्यस्त हुनुहुन्छ कि 2 मिनट बोल्न मिल्छ होला सर? मेयर साहब, अहिले यो सामाजिक सञ्जालमा भाइरल भएको हाम्रो 82 वर्षको बाजे हाम्रो यता तुर्के पुल नजिकै हुँदो रहेछ। अनि बच्चा कुपोषण भइसकेको हुनाले एउटा स्वास्थ्यको टिम र ऊ हाम्रो स्वयंसेविका त्यति चाहिँ पठाइदिइहाल्नुपर्छ होला। एउटा बच्चा 11 महिनाको बच्चा कुपोषणको लक्षण आइसकेको देख्यौँ सर। अनि हामीले अलिअलि त केही त लिएर आयौँ हेर्नलाई, अस्ति भाइरल भइरहेको हुनाले के रहेछ भनेर आएको थियौँ। अनि कमेन्टमा त्यहाँ पनि सबैले मेडिकल चिज चाहिँ जानुपर्ने, तपाईँहरू तमासा देखाउनु मात्रै जानुभयो भन्ने खालको एङ्गल थियो। हामीले चाहिँ त्यही भएर त्यो उद्धार होस् भनेर अहिले वडाध्यक्षज्यूलाई पनि गऱ्यौँ। तर उहाँ चाहिँ खास हामीसँग बजेट हुँदैन, म नगरपालिकालाई रिक्वेस्ट गर्छु भन्नुभयो हाम्रो कटल सरले। अनि हजुर मेयर साहब, हाम्रो जो स्वयंसेविकालाई चाहिँ इमिडिएटली एउटा पोषणको सामान उ गरौँला भन्ने लाग्यो। फेरि के चाहिँ हामीले पनि ल्याक्टोजिनहरू खोजेको भेटेनौँ, यहाँ आएर मात्रै थाहा भयो। अनि हामीले त हर्लिक्सहरू, सामान्य खानेकुराहरू, दालहरू, झोलहरू खुवाउने चिजहरू मात्रै लिएर आयौँ सर। अनि मेयर साहब यति चाहिँ गरिदिनु पर्ने भयो हजुर स्वयंसेविकालाई। तुर्के पुलदेखि अलिकति माथि मात्रै रहेछ हाम्रो
चिन्नुहुन्छ।
जितमान परिवारलाई थाहा छ,
जितमान परिवार भनेपछि चिन्नु पनि हुन्छ अरे हजुरले पनि।
हामीले भोट दिएको
जितमान जितमान अब अघिल्लो वर्षसम्म भिडमा त मजाले अब हिँडडुल गरिराखेकै मान्छे थिए होइन, माथि साम्बाङमा त्यहाँ झरे हो।
हजुर हजुर त्यही अँ अँ
अब त्यो कुरा चाहिँ अब खास मलाई कसैले पनि अब नोटिस चाहिँ गराएन।
म 39 सालमा झरेको।
ए हजुर त्यही त कुपोषण एउटा बच्चाको भविष्य बिग्रिने रहेछ।
अब त्यो मैले चिनेकै
कुपोषण उन्मूलन भयो भन्दाखेरि फेरि एउटा बच्चा थपिँदा नराम्रो हुन्छ, अझै चाहिँ रिकभरी हुन्छ कि भन्ने छ सर। हाम्रो पनि मेडिकल टिम आउने भनेको थियो, आज बिदा मिलेन र आउनु भएन, अस्ति आउँदा हामीले भ्याएनौँ। अनि त्यहाँ हजुरहरूकै मेडिकल टिम आओस् न सर एकचोटि।
होइन, ती नजिकै छ नै अब के अरे हेल्थ पोस्ट।
हजुर भनिदिनु पऱ्यो, मुभ मात्रै गरिदिनु पऱ्यो। र अनि ल्याक्टोजिन लगायत जति पनि पौष्टिक आहारहरू हुन्छ बच्चालाई अलिक दिन केयर गर्दा बौरिन्छ होला, अलिकति बच्चा फर्किन्छ होला सर।
ल
एक्टिभै छ तर बिचरा कुप्रो भइसकेको रहेछ। हस् मेयर साहब, मैले यति रिक्वेस्ट गरेँ सर, सन्चो बिसन्चो भेटेरै गर्छु हजुरसँग।
ल।
हजुर।
यति भयो, आइहाल्यो त,
ल तपाईँ जानु जोड्नु, हामीसँग कुरा भयो होइन।
रेकर्डेड छ।
खुट्टा बाँधियो त।
मेयर साहबको नाम के अरे हाम्रो?
ऊ सुरेन्द्र उदास।
सुरेन्द्र ओझा होइन, उदास।
उदास
दर्शक महानुभावहरू, यति बेला म जितमान परिवारको यो घरको पिँढीमा बसेर तपाईँहरूलाई यो कथा सुनाइरहेको छु। दाइ अलिकति क्यामेरा हो,
फ्रेममा छ यार, यता नध्यान दिनु भने त सर्टेज बिग्रिन्छ।
अलिकति दुःखद कुरा पनि छ। 82 वर्षको उमेरमा बुबा बन्नुभएको छ र यो अवस्थामा बुबा बनिरहँदाखेरि सायद हाम्रो स्थानीय सरकारहरूले यस्तो विषयमा अलिकति एउटा नयाँ कार्यक्रम बनाएर जनचेतनाको कार्यक्रमहरू बनाउनुपर्छ कि भन्ने म यही क्यामेराबाट मार्फत पनि जानकारी गराउनुपर्छ, जानकारी गराउन चाहन्छु।
वर डोरी फुकाने
र कुन उमेर समूहसम्म, कुन उमेरसम्म बुबा बन्ने, कुन उमेरसम्म आमा बन्ने भन्ने किसिमका सामान्य ज्ञानहरू पनि सायद यस्ता परिवारहरूमा यो किसिमको ज्ञानहरू पनि, यो किसिमको चेतनाहरू पनि फैलाउनुपर्छ कि दिनुपर्छ कि भनेर म यो क्यामेराबाट म चाहिँ अनुरोध गर्न चाहन्छु, रिक्वेस्ट गर्न चाहन्छु।
के भयो? डोरी सुर्कान
र जसरी हामीले यहाँ आइसकेपछि यहाँको स्थिति बुझिसकेपछि वडाध्यक्ष राजेश कटवालसँग कुरा गऱ्यौँ र मेयर साहबसँग पनि हामीले उहाँलाई पनि यहाँ बच्चाको अवस्थाको विषयमा जानकारी गरेका छौँ र तत्काल बच्चालाई यो कुपोषण हुनुबाट बचाउनुपर्छ भन्ने हाम्रो अनुरोध छ, हाम्रो टिमको त्यो रिक्वेस्ट छ र मेयर साहबसँग पनि हामीले त्यही रिक्वेस्ट गरेका छौँ, वडाध्यक्षसँग पनि हामीले यही रिक्वेस्ट गरेका छौँ।
काट नै डोरी काट भन्नु, यता आउनु अरे सुरेश भन्नु
तत्काल स्थानीय सरकारले जितमान परिवारको यो परिवारलाई, बच्चालाई भर्खरै को यो वरुण परिवार होइन, वरुण परिवारको यो बच्चालाई तत्काल उद्धार गरेर कुपोषण मुक्त बनाओस् भन्ने हाम्रो धारणा छ।
बरु
र जसरी सञ्चार माध्यमहरूमा, सोसियल मिडियाहरूमा भाइरल मात्रै बनाउने, त्यहाँबाट केही बेनिफिटहरू मात्रै लिने जुन एउटा तरङ्ग छ हाम्रो देशमा, तर त्यो तरङ्गलाई, त्यो एउटा भाइब्सलाई चाहिँ हामी अलिकति छुट्टै तरिकाले कन्सेप्ट दिउँ र त्यहाँ जनचेतना पुऱ्याउँ, जनचेतना जगाउँ, स्थानीय सरकारको पनि त्यहाँ ध्यान आकर्षण गराउँ।
यता देखा
के कुरामा कमी कमजोरी छ त्यो कमी कमजोरीहरूलाई हामीले औँल्याउनुपर्छ, त्यो कमी कमजोरीहरूलाई उठाउनुपर्छ। जनताको आवाज, निरीह जनताका आवाजहरूलाई स्थानीय सरकारसम्म हामी पुर्याउनुपर्छ र यसै गरी स्थानीय सरकारहरूलाई पनि हामीले झकझक्याउनुपर्छ भन्ने अभियानले हामी यो नागरिक सञ्चारको टिम, अरुण भ्याली अनलाइनको टिम निरन्तर लागिरहेका छौँ र यी यस्तै आवाजहरूलाई, यी यस्तै दबिएर बसेका नागरिकहरूको समस्यालाई, दुःखलाई, पीडालाई उठाएर हामी यो कदमसम्म आइसकेका छौँ र आज भोजपुर जिल्लाको षडानन्द नगरपालिका 12 नम्बर वडामा आएका छौँ। यस्ता समस्याहरू देशभरि छन्, यस्ता समस्याहरू देशका कुना कान्दरहरूमा छन्। केही समय अगाडि मात्रै हेर्ने कथाको टिमले यही जिल्लाको षडानन्द नगरपालिकाको एकजना हराएका वर्ष नामको प्रकाश तामाङलाई पनि उद्धार गरिएको थियो। ती व्यक्तिलाई देश विदेशबाट ठुल्ठुला सहयोगहरू आएका थिए। यी यस्ता व्यक्तिहरूमाथि सहयोग आइरहँदाखेरि सायद वरुण परिवार यो 82 वर्षको बा जो बुबा बन्नुभएको छ, यस्ता निम्न वर्गको परिवारहरूलाई पनि सहयोग गरिनुपर्छ कि, हाम्रो समाजको ध्यान त्यता पनि जानुपर्छ कि भनेर आज म यो क्यामेरा मार्फत तपाईँहरूलाई यो रिक्वेस्ट गरिरहेको छु। र हाम्रो भिडियो जसले हेर्दै हुनुहुन्छ नागरिक सञ्चारबाट, अरुण भ्याली अनलाइनबाट यदि तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने यो परिवारलाई तपाईँले केही सपोर्ट गर्न चाहनुभयो भने डिस्क्रिप्सनमा राखिएको नम्बरमा तपाईँले हामीलाई सम्पर्क पनि गर्न सक्नुहुनेछ र हामी तपाईँले दिएको सहयोग, तपाईँले गरेको सहयोगलाई हामी इमिडिएटली यहाँसम्म ल्याउने कुरा गर्छौँ, पुर्याउने कुरा गर्छौँ र स्थानीय सरकारको पनि म अन्तिममा यही क्यामेरा मार्फत ध्यान जाओस्, उहाँहरूको ध्यान पुगोस् भन्न चाहन्छु।
ए गोरु त्यहाँ आएछ त, यसलाई बान अर्को तलै त्यहाँ आउँछ होला। उँधो उँधो